प्रविधि विकाससँगै त्यसमार्फत अनेक अपराध पनि हुने गरेको पाइएको छ। पछिल्लो समय लोकप्रिय बन्दै गएको डिजिटल माध्यमबाट हुने भुक्तानीले वित्तीय अपराधका घटना वृद्धि हुँदै गएको छ। साइबर ब्युरोको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 3670 वित्तीय अपराध सम्बन्धी उजुरी दर्ता भएको छ। गत वर्ष यस्ता प्रकृतिको उजुरीको संख्या 1835 रहेको थियो। डिजिटल माध्यमबाट हुने वित्तीय अपराधबाट सुरक्षित रहन प्रयोगकर्ता सचेत हुन पर्ने, आफ्नो व्यक्तिगत विवरण अरूलाई नदिने, फ्री वाइफाईको प्रयोग गरी भुक्तानी नगर्न साइबर ब्युरोको सुझाव छ।
युजरको एवेरनेस नै हो। एवेरनेस युजरले चाहिँ म चाहिँ एप्लिकेसन कुन चलाइरहेको छु, त्यो एप्लिकेसनको के के फिचरहरू छन् हैन, त्यसबाट के के गर्न सकिन्छ, यस्तो कुनै रिक्वेस्ट आउँछ भने त्यो चाहिँ लेजिटिमेट हो कि होइन, भ्यालिड हो। किनभने सिनारियो कस्तो छ भन्दाखेरि तपाईँले चाहिँ बोनस पाउनु भएको छ, मानौ ई सेवाको इक्जाम्पल लिउँ, बोनस पाउनु भएको छ, तपाईँको चाहिँ एउटा ओटिपी आउँछ, त्यो दियो भने हामी पठाइदिन्छौँ, ई सेवाबाट बोलिरहेको। अब त्यो ई सेवा भन्ने कम्पनीले बोनस त्यसरी दिने हो कि होइन त्यो थाहा हुनु पर्यो फ्रडमा बस्नलाई सबभन्दा पहिले।
चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म करिब 55 खर्ब बढीको डिजिटल माध्यमबाट भुक्तानी भएको केन्द्रीय बैंकको तथ्याङ्क छ। पछिल्लो समय डिजिटल भुक्तानी वृद्धि भएसँगै जोखिम पनि त्यति नै मात्रामा रहेको नेपाल राष्ट्र बैंकको बुझाइ छ। यस्तो जोखिमबाट सचेत रहन नै सबैभन्दा उत्तम उपाय रहेको भनाई राष्ट्र बैंकको छ।
साइबर सिक्युरिटीको चुनौती संसारभरि बढ्दो छ, हामी कहाँ पनि स्वाभाविक रूपमा बढ्ने नै हुन्छ यो। त्यसैले साइबर सिक्युरिटीको चुनौतीबाट जोगिन आम मानिसहरूमा पहिलो कुरो त डिजिटल वित्तीय साक्षरता भनेर भन्छौँ हामीले, त्यो डिजिटल वित्तीय साक्षरता प्रवर्धन गर्ने। जस्तो हामीले पासवर्ड सुरक्षित राख्नुपर्छ, मोबाइल ब्याङ्किङबाट कारोबार गर्दा त्यसको अथेन्टिकेसनका कुराहरू आउँछन्, त्यसमा विशेष गरिकन हामीले मोबाइलबाट मेसेज पनि सम्बन्धित संस्थाबाट आउँछ, त्यसमा ओटिपी आउँछ, वान टाइम पासवर्ड आउँछ। त यस्ता कुराहरू अत्यन्त सुरक्षित साथ राख्ने, सजग भएर त्यसको प्रयोग गर्ने।
अहिले connect IPS, internet banking, mobile banking, क्युआरमा आधारित भुक्तानी, वालेट, आइपिएस, इसिसी, पिओएस लगायतको प्रयोग गरेर अनलाइन भुक्तानी हुने गरेको छ। क्यामेरामा विनय देसारका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।